आची, के भयो दिदी यो? आची।
के फरक छ? तपाईँहरू बजारमा फेक खानुहुन्छ कि रियल खानुहुन्छ हेर्नु। काट न काट। ओ my God.
मेरो हेर्नु गाइस, अब म
हेलो साथीहरू, welcome back to another vlog। र आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। यस्तो धेरै गर्मी छ होइन, अनि कपाल सपाल धोएर काममा जानुलाई रेडी भएर बसिरहेको। अनि यहाँनिर बहिनी र म चाहिँ यहाँनिर नेल पोलिस लगाएर जाउँ, अनि यसलाई दुइटालाई मिक्स गरेर त्यो भाइरल भएको थियो नि एकचोटि। अब चाहिँ हामी यहाँ ट्राई गर्छौँ है, हुन्छ कि हुँदैन ल।
है।
सुरुमा एक कलर लगाउने। झऱ्यो झऱ्यो। ए ल भयो।
ओ भाइ, कस्तो दामी देखेको।
खै यहाँ मनसाको नेल आर्ट गरिदिने आज। ल।
है, टिका जस्तै हो।
खै यो त एकै ठाउँ रह्यो त होइन।
त्यही त। जर जर।
ओइ। अब एउटा।
मयुर जस्तै भयो साथी नि, हेर्नु न।
अब एउटा ल एकचोटि।
कलर। ल।
सिधा।
ओइ, जुन जस्तै भयो त दिदी यो त।
अब यो चाहिँ डुबाउने रे क्या, नङ चाहिँ यस्तो छ, फेरि ऊ नगर्नु होला है।
डुबाउनु त लु।
अब कसरी डुबाउने हो क्या गाइज? भएन।
भएन।
निस्च्या कस्तो भयो?
डेन्जर देखियो।
ल मनसाको आयो गाइज।
कसरी लगाउने क्या लाउँदा?
खै औँला त्यो चाहिँ समात त।
नाइ।
यस्तो गर्नु ल यो ल।
ल।
तलै डुबा डुबा डुबा।
आची, के भयो दिदी यो? आची, नाइ, यो त के जस्तो देखियो।
हामी चाहिँ यहाँ नेल आर्ट गरेर फेरि सक्यौँ न नि फेरि है। फाइनल लुक हेर्नु नबिर्सिनु होला। Oh my God.
छ्या, यो कस्तो देखेको।
खतरा हो नि यस्तो नि दुईजनाको है ल। जहिले हरियो लाउँदा लाउँदा बोरिङ भएर चाहिँ हामीले यस्तो बनाएको होइन। साथीहरू, हामी चाहिँ एकछिन बारीहरू यसो डुल्न आँटेको होइन। यहाँनिर पुरानो खोर्सानीहरू थियो, अनि सुकाइराख्यो भने चाहिँ पछिको लागि नि हुन्छ नि त। त्यही भएर चाहिँ हामी दुईजना यहाँ लिन आउन आँटेको। यहाँ मासतिर खोज्दै खोज्दै खोर्सानी टिप्दै जान्छु। मनसा चाहिँ हल्का निको भइरहेछ अहिले चाहिँ, त्यही भएर मलाई पछ्याउनु सक्ने भइरहेछ छुनु मुनु जस्तो।
हजुर।
अब यहाँ खोर्सानी टिप्छौँ है हामी। एउटा एउटा बोट छ क्या। ओ my God, कति फलेको छ हेर्नु, कति मजाको फलेको छ। अनि फेरि
सानो।
अझै अनि यस्तो चाहिँ हुन्छ त, बिस्तारै समात त्यसो भए। पुरा उसको नङ पालिस देखाएको रे।
उस छैन।
अघि पुछ्यो है यसले त मन परेन भनेर गाइजहरू।
अनि यति धेरै भयो नि त।
अब हाम्रो सानो सानो बोटमा कति हुन्छ है खोर्सानी चाहिँ फेरि।
कस्तो दामी फलिरहेछ, नभए चोरिहाल्छ क्या फेरि।
बाटोमै पर्छ नि त।
मेन भनेको चाहिँ चोरिहाल्छ, त्यही भएर गाह्रो छ साथीहरू। टिपौँ न त्यसो भए।
यो अलिअलि पाएको पनि। अब हामी फेरि अर्को यहाँ यति नै बोट छ, फेरि अर्कोमा जान्छौँ। यहाँनिर नि बाटोमा चोर्छ भनेर हामीले चाहिँ छोपिरहेको छौँ क्या। यो खोल त है। वा ओपनिङ गरो बच्चु।
फली त रहेछ त दिदी।
त्यही त नि। ओपनिङ गर्न सोट्टै 1 2 3 वाउ अरे
अर्को।
गाइजहरू, खोर्सानी लभरहरूको लागि चाहिँ गुड न्युज छ है।
ए, कति ठुलो फलेछ।
हट, यसपालि मनिषा र म कति चाहिँ लुकाउँछौँ है।
पोहोर त कति धेरै लुगाएको थियौँ होइन।
खोर्सानी घाम लागेको बेला स्वाट्टै सुकाउनु पर्छ क्या। अनि नउसिनी सुकायो भने चाहिँ बिउ नि हुन्छ, खानु नि हुन्छ, जे पनि हुन्छ।
अब फेरि बन्द है।
छोपा। बन्द फेरि क्लोज, नत्र भोलि आउँदा एउटा नि हुँदैन। अब चाहिँ अलिक पर गोठतिर मात्रै छ, त्यसपछि हामी जानु छ जङ्गल सङ्गलतिर गाइसहरू, फाडाङ फुडुङ गर्नु। आज त्यो पनि तपाईँहरूलाई फडाङ फुडुङ गर्नु नि लाने हो तपाईँहरूलाई। के भयो? जुका चाहिँ हाम्रोतिर लास्टै आउँछ। यहाँ तल चाहिँ पुरा जो अरे देखिँदैन रहेछ, कति साह्रो झाडीले छेकिसकेछ हौ। यहाँ चाहिँ साथीहरू पुरा जोतेर रेडी पारिसक्यो, मकै सकै निकालेर भोलि जानुपर्ने छ मन्सा र म।
यता चाहिँ रोपिसकेको छु।
हामीले चाहिँ सक्यौँ। कुदा दल्लो कतिसम्म सक्यौँ, हाम्रो एरिया कति छ त्यो चाहिँ हामीले सकाएको है साथीहरू।
कति लामो छ।
गाइस हामीले चाहिँ फुल कम्प्लिट गरिसकेको छौँ त कोदो रोपाइ पनि। उफ, अब चाहिँ हामी फेरि यहाँनिर थोरै टिप्छौँ। घामै गयो त हो मन्सा हामीले काम गर्ने भन्दा त।
त्यही त।
यो नि खतरा पाकिरहेछ फेरि। यहाँनिर फेरि अलिकति झनै गोलो राम्रो फल्छ क्या साथीहरू, हेर्नुहोस् त।
रहेछ नि।
यो पर सुषमाहरूकोदेखि ल्याएको हो नि त, कहिलेकाहीँ त दुईवटा पाकिरहेको हुन्छ नि। कस्तो दामी आइरहेछ, मासतिर जाउँ होला हौ। मन्सा चाहिँ यहाँ चोर जस्तै छिर्दैछ है। त्यो मैले मरिमरि बारेको नि चोर बाटो बनाएको हो कि क्या हो।
होइन।
यो हो नि त डल्ले खोर्सानी भनेको त गाइजहरू, हेर्नु त।
डल्लो डल्लो होइन।
अँ यी कति यो र योमा कति, यो त अझ लाम्चो रहेछ एकछिन है। गोलो क्या, गोलो प्रोमेक्स कति फरक छ। तपाईँहरू बजारमा फेक खानुहुन्छ कि रियल खानुहुन्छ हेर्नु। ओरिजिनल गोलो चाहिँ यहाँनिर पाउँछ नि त। यो चाहिँ पोहोर ल्याएको थियौँ कि हामीले, अनि
हेर्नु त पाकेर कति रातो भएको, रातो रातो भइरहेछ, कति डल्लो डल्लो।
हैट।
ओए बाजिन्छ अरे नि साँच्ची। नबाजिने।
बाज्नुपर्छ कहिलेकाहीँ त फाइट खेल्नु परिहाल्यो नि होइन। म जस्तो डेन्जर मान्छेको ऊ पनि देख्नु परेन। मन्सा चाहिँ झाडी नै झाडी भाग्यो है यहाँनिर। सर्पहरू के छ पनि हेर्नै नहेरी साथीहरू। त्यति गर्दै सुकाउँछौँ कि साथीहरू। यहाँनिर यो सबै मकै निकालेर के गर्नुभएको तपाईँले? सुकाउनु हो?
छ नि त, उम्रिहाल्छ।
यो चाहिँ मकै सुकाउने तरिका है। घामको बेला सुकाइदिनु भएको अनि गड्याम गुडुम। साथीहरू अहिले चाहिँ हामी यहाँनिर अलैँची बारीमा आइपुगिसकेको छौँ, अलैँची बगानमा। र यहाँनिर चाहिँ पुरा हाम्रो चाहिँ अलैँची फाड्ने ड्युटी परेको छ होइन। अरूले चाहिँ अस्ति सकिसक्यो, हामी चाहिँ एकदमै लास्ट लास्ट लास्टमा
ढिला होइन, ढिलो भइहाल्यो।
अनि आज चाहिँ कोही छैन हौ, मन्सा र म मात्रै हो दुःख पाउने भनेको। र अलैँची पनि यहाँ फुल्नु थालेछ, फल्नु थालेछ। म तपाईँहरूलाई देखाउँछु भनेर यहाँनिर थोरै यो चाहिँ पछि यस्तो फल्छ क्या, अनि चोरेर खानुपर्छ, कम्ती मिठो हुन्छ गाइज।
पहिले बच्चामा त कतिवटा चोरेर खान्थ्यौँ हो साँच्ची।
हो
यति सबैको बगानमा जाँदै यति यति निकाल्थ्यौँ अनि यति हुन्थ्यो।
यहाँ अलिकति चाहिँ फाडेको छ होइन। अब यहाँ मासतिर परतिर हेरौँ है आज कति फाड्छौँ हामी। अब डोको भराउने फर्स्ट, त्यसपछि घाँस यतै राख्ने हो। भोलिदेखि हामी भ्याउँदैनौँ गाइजहरू भन्नु। यहाँ तलसम्म छ हाम्रो बगान चाहिँ, ऊ त्यो लास्टसम्म।
ऊ हेर्नु टिम्बुरको बोट।
गाइज यो चाहिँ टिमुरको बोट, टिमुर कि के को किन लगाएको घामे बिना?
ल ए घाम छैन बानी भएर।
कस्तो राम्रै देखिरहेछ। मन्साले चाहिँ अस्ति राखे मेलामा किनेको टपै पिस अरे। What is this? This is the piece.
This is a piece मान्छे ठिस आयो।
कहाँ गएको थिइस्?
राखे मेला गएको थिएँ। दिदीको नि क्यामेरा, दिदीले पनि त्यहाँ किन्नु भएको खै देखाउनु दिदीसित।
हातमा कसको नाम लेखिस्?
नो नाम।
ओ my God, पाना पाना लगाइ सोनुले।
उयो हेर्नु न।
के हेर्नु म चाहिँ?
घाँस काट्नु।
मन्चाले घाँस काटेको हेरौँ गाइजहरू, एकदम सुन्दर।
यहाँ छ।
मन्चाले चाहिँ फेरि 1 मिनटमा होइन 3 गरा।
ए ला।
अलिक बेइज्जत नगर्नु आफ्नै। खासै लामो त रहेन रहेछ हाम्रो जङ्गलमा घाँसहरू त। गाह्रो परिसक्यो गाइस हाम्रो मनिषा सिस्टरलाई चाहिँ।
हँसिया दिनु न।
हजुर।
हँसिया।
झर त बुरुकी बुरुक उफ्रिँदै।
सर्पा पो हुन्छ त।
सर्पा कथोबारो भन्दै।
यहाँतिर कति साह्रो बारुला हुन्छ नि अब।
आम्बो, यस्तो ठाउँमा कसरी झर्नु त अनि आम्बो। बचाऊ।
कति मोटो मोटो।
ठुलो ठुलो पो भएछ नि।
लु कसो भएको छ नि?
काट न काट। ओ my God, काट न त्यो माथि।
यहाँ
हो, त्यो भाँचिएकोमा। वाउ, फिनिस जिन्दगी। अब मनिषालाई 1 महिना पुग्ने भयो।
वाउ, उयो कति मोटो क्या, त्यो भएर त भन्दैछु नि।
सिल्टिम्बुर is love भन्दै बोकिरहेछ।
यो पनि बोक्नु।
त्यही ठाडो खाँद्न।
जय बजरङ्गी बली भण्डारी।
जय सिल्टिम्बुर माता कि।
नाइ।
मनिषाको
खै अनि मेरो हँसिया चाहिँ?
खै कता छ कता छ बेहुली नानी, राजाको शिरभन्दा माथि उठाएर।
नाइ।
वाह भाइ वाह, क्या बात है, सिल्टिम्बुर लभर। यतिको चाहिँ हुनु पर्यो है। साथीहरू, सुबिनले चाहिँ खाजाको लागि टुपेम लिएर आएको छ। आज चाहिँ खाजै थिएन कि के खाऊँ के खाऊँ भयो। हतार हतारमा चाहिँ हामी यहाँनिर लाइनमै पकाएर खाने भनेर सोचिरहेको। अब टुपेम पकाएर खाने बत्तीमै खाजा। गाइसहरू, अब चाहिँ हामी खानालाई रेडी है खाजा। यहाँनिर पुरा
छिटो आउनु न, खम खम लागिसक्यो।
त्यो किन खुल्लै राखेको रुम चाहिँ? यिनीहरूले के गरेको नि सबै पोखाइसकेको छ। मेरो चाहिँ सुपवाला।
यहाँ यस्तो चाहिँ कस्तो चोखो लाग्यो यही बिल्लीहरूको। ओए, Oh my God.
पिरै छैन त चटपटे।
यहाँ यस्तो चाहिँ
हालेको थिएँ। खै कति पऱ्यो हौ चटपटे, अलिक राख न। सुबिन ढल्केर म भेटाउनु पनि भेटाउँदिनँ नि।
कति पिरो दिदी।
खोर्सानी र नुन लिएर आउँछु ल म। यस्तो पहेँलो है।
कहाँको छ र? पानी खाएको ल म चाहिँ अहिले नै ल। कति चिसो पानी। अबे।
मनिषाले मागेको थियो। हाम्रोमा चाहिँ बुढाबुढी धेरै भएर होला।
पिङ्की मिङ्की चिङ्की यही आएर बस्छ क्या क्यामेरामा। अस्ति मैले टिकटक बनाउँदा बस्छ। अनि चार्ज चाहिँ सिधैको सिधै चाहिँ म खाएँ ल। चामल लिएर त्यहाँदेखि एक 50 रुपियाँ खर्च गर्नु। मेरोमा चाहिँ तिनवटा चाउचाउ छ, दिदीहरूमा पाँच पाँचवटा भन्दै।
म त
दामी दामी।
हट गनाएर म। पिरी गएको रहेछ त्यति।
हजुर।
पिरेको होइन, फुम्लेको होला।
कति नमिठो नि।
पानी चाहिँ कसरी खानु भन त? दिदी चिली चिली हुनुहुन्छ फेरि। मेरो ओठ हेर्नु गाइस। अब म
ठिक छ त मनिषा सेल्फी। न त नछुवानु। छ्याङ देखाउँछु न त्यो।
त्यो नै।
अलिक खाने कुरा त्यो। भयो भयो।
यस्तो।
साथीहरू, यिनीहरू त खाइ पनि सक्दैनन्, नाटक मात्रै हो होइन। आजको हाम्रो भ्लग चाहिँ यहीँ सकाउन चाहन्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.
Bye bye.